ती ससाना बालबालिकाहरू मर्नु र यो देश जल्नुमा एक मात्रै कारण यसअघि हामीले दिएको मतदान हो। आफ्नो विचार हो, जहाँ मन लागिन्छ त्यहीँ हालिन्छ। त्यो मान्यताको आधारमा नजानिकन हामीले जुन मत दिन्छौँ, कारण यही बन्छ कि देश बन्नु र देश बर्बाद हुनुमा। उदाहरणको लागि यसअघि डडेलधुराबाट सागर र देउबा उठे, त्यहाँ देउबाको पैसाले सबै मत किनिदियो र सागरको योग्यता हार्यो। सागरले जो पढेका थिए, सागरमा जो विज्ञता थियो, सागरले जो जानेको थियो, उसले देश बनाउन सक्थ्यो, तर मतदान देउबाले किनिदिए। तब नै यहाँ युवाहरू जो बेरोजगार छन्, जो खाडीमा गएर पसिना चुहाइरहेका छन्, उनीहरूभित्र जो आगो बल्यो, त्यसैले यो देश जलाइदियो। सागर उही उमेर समूहको थियो। हामीले गर्छौँ, हामीले केही पढेका छौँ, हामीले केही जानेका छौँ, हामीमा जो विज्ञता छ, हामीलाई अध्ययन गराउनको लागि बाबुआमाले जो लगानी गर्नुभएको छ, हामीले केही गर्न पाउनु पर्यो। जो सागरले इन्जिनियरिङ पढ्यो, विदेशमा पनि धेरै काम गर्यो, धेरै अनुभव गर्यो, त्यो उसले अब देशमा लागू गर्छु, म केही गर्छु भनेर आउँदाखेरि देउबाले जित्नु, सागर हार्नु, अनि यहाँभन्दा ठुलो दुर्भाग्यहरू के हुन सक्छ? र यहाँ फेरि अर्को मतदानको अवसर दिइएको छ। अब यसमा हामीले ठिकसँग जानेनौँ भने, ठिकसँग व्यक्तिलाई पहिचान गरेनौँ भने, ठिकसँग ती पुराना दलहरूलाई हामीले रोक्न सकेनौँ भने फेरि देश दुर्घटनामा जान्छ जान्छ। र अहिलेको अर्को उदाहरण हो झापामा बालेन र ओलीको प्रतिस्पर्धा। यदि त्यहाँ पनि ओलीले जिते भने, त्यहाँ दलको अखाडाको हिसाबले जिते भने, त्यहाँ दलीय हिसाबले जिते भने, त्यहाँबाट ओली फेरि पनि सत्तामा आए भने अनि यो देश नरहनु नै उचित हुन्छ। यसको कारण, यसको दोष जनता नै, मतदातालाई नै जानेछ। जेनजी आन्दोलनपछि एमालेको महाधिवेशन भयो। एमालेको महाधिवेशन भएर के भयो? ओली ठिक, ओलीले गरेको काम ठिक भनेर ओली माले बन्यो एमाले। काङ्ग्रेस अलिकति सुध्रियो, त्यही पनि होइन, अहिले जो उठिरहेका छन् त्यहाँ पनि देउबाले नै छनौट गरेका प्रतिनिधिहरू छन्। झापा एउटा उदाहरण मात्रै हो। देशभरिबाट जहाँ एमालेबाट प्रतिनिधि उठिरहेको छ त्यो ओली हो। उसको आफ्नो व्यक्तित्व केही पनि छैन। उसलाई ओलीले उठाएको हो कि जब त्यो संसदमा जानेछ र उसले मलाई चुन्नेछ अनि म प्रधानमन्त्री हुनेछु भनेर ओलीले उठाएको हो, यानि कि त्यो ओली हो। जेनजी आन्दोलनपछि एमालेको महाधिवेशन भयो र त्यहाँ जो ओलीले विश्राम लिनुपर्छ भन्ने आवाज उठ्यो, उनीहरू कि त पार्टीबाट नै अलग भए या त उनीहरूलाई चुनिएकै छैन वा उनीहरूलाई उम्मेदवारीको रूपमा उठाइएकै छैन। अतः अहिले एमाले बिल्कुलै ओली माले हो। एमालेलाई भोट दिनु भनेको ओलीलाई भोट दिनु हो, जुन हामीले एमालेको महाधिवेशनमा थाहा पाइहाल्यौँ। उनीहरूले ओलीलाई चुनेका हुन् र अब पनि ओलीलाई चुन्नको लागि नै ओलीले उठाएका पात्र हुन्। उनीहरूको व्यक्तिगत अस्तित्व केही पनि छैन, व्यक्तिगत व्यक्तित्व केही पनि छैन। यसरी नै काङ्ग्रेसमा पनि विद्रोह भएर अलिकति पुरानालाई रोक्न खोजिएको छ। त्यहाँ पनि वैधानिक गगन काङ्ग्रेस भएको छैन र काङ्ग्रेसबाट पनि जो पात्रहरू छन् ती पनि देउबाले नै चुनेका पात्रहरू हुन्, गगनले चुनेका पात्रहरू होइनन्। अतः काङ्ग्रेस पनि वैधानिक रूपमा युवा भएको छैन। अतः अहिले अलिकति युवा जो छ उसैलाई मतदान दिनुपर्नेछ, अलिकति उमेरको जो छ उसैलाई मतदान दिनुपर्नेछ। अहिले वैकल्पिक शक्ति वा बालेनलाई प्रधानमन्त्री बनाउनको लागि हामीले मत दिनुपर्नेछ। बालेन रासोपाबाट युद्ध लडिरहेका छन्। अतः अहिलेको मतदान बालेनको लागि देशभरिबाट नै युवालाई मत दिएन भने देश बर्बाद हुनेछ। यसको भागीदार हाम्रो एक मत हुनेछ। यही एक मतले नै देश बनाउने र बिगार्ने हो, यही मतले नै देश जलाउने या देश बनाउने हो, यही एक मतले नै यहाँ मर्ने र बाँच्ने हो। अतः यो मतदान जान्यो भने पुण्य हो, यदि नजानिकन मान्यताको आधारमा भोट दियौँ भने यो महापाप बन्नेछ। यसकारण यो मौका सचेत भएर मतदान गरौँ, युवालाई मतदान गरौँ। अबको पालो बालेनको पालो, यो अवसर बालेनलाई दिउँ, यो अवसर युवालाई दिउँ।